दर्शकहरू, यति बेला कोरियन
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने एसटिभी रोज गार्डनमा चाहिँ यहाँ देखिरहनु भएको छ, कोरियाबाट चाहिँ विद्यार्थीहरूको टोली यहाँ आइरहनु भएको छ। एकदमै उहाँहरूको ड्रेसमा चाहिँ उहाँहरू यसरी ड्रेस लगाएर यो ठाउँ घुम्नका लागि आउनुभएको छ। एकदमै बृहत।
Lovely. Lovely. Do you know the Harka Sampang? Who is he? Yes, Mayor Harka Sampang. Mayor of Dharan. Yes. May I know your name, please? Rani. Rani. Your name, please? My name is Angela. Your name, please? See you. So your name?
My name is Halo.
Hello. Jesse. Jesse. Your name? Luna. Luna.
My name is Jamie.
Jamie. And professor ma'am?
Yeah, my name is Victoria.
Hello, Victoria.
My name is Ivana. My name is Youngta.
What is the meaning of name? What is the meaning?
Wise man.
Wise man. Wow, hello, wise man. How are you? Nice to meet you. Thank you. दर्शकहरू, यति बेला कोरियनहरूको टिम यति बेला यहाँ आएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु क्यामेराबाट।
भिडियो बनाउँदै हुनुहुन्छ।
उहाँले आफ्नो नाम पनि बताउनु भएको छ। उहाँ निकै उत्साहित हुनुहुन्छ।
Okay, 1, 2, 3, go. Cheese.
어디로 가는 거죠?
어디로 가요? Right? Right?
दर्शक महानुभावहरू, यति बेला कोरियाबाट आएका टोलीहरू चाहिँ यो पार्कमा घुमिरहनु भएको छ। पक्कै पनि एउटा विदेशमा पनि यो ठाउँको चर्चा पुगिरहेको छ। यहाँ विभिन्न ठाउँहरूबाट चाहिँ घुम्न आउने गर्नुभएको छ र एकदमै यो दृश्य तपाईँहरूलाई आज हामी देखाउन पाइरहेका छौँ। पक्कै पनि एकदमै राम्रो सन्देश गइरहेको छ देश तथा विदेशहरूमा चाहिँ। यति बेला यो पार्क घुम्न आएका पर्यटकहरू एकदमै यो पार्कहरू घुम्नका लागि देशका विभिन्न कुनाहरूबाट साथसाथै संसारभरिका विभिन्न ठाउँहरूबाट चाहिँ आउने गर्नुभएको छ। त्यसै गरी आज कोरियाबाट चाहिँ उहाँहरू आउनुभएको छ। पक्कै पनि यो एउटा ऐतिहासिक पल पनि हो, किनकि यो ठाउँ यति सुन्दर बन्यो र त्यही भएर यो ठाउँ घुम्नका लागि पर्यटकहरूको आगमन पनि त्यसरी नै तीव्र गतिमा बढिरहेको छ। र पक्कै पनि यहाँ उहाँहरू अध्ययन अवलोकन गर्ने उद्देश्यले नै आउनुभएको छ, किनकि यो ठाउँहरूमा एकदमै धेरै कुराहरू सिक्नका लागि, धेरै कुराहरू बुझ्नका लागि यो ठाउँहरू यति बेला बनिरहेको छ। यो धरान उपमहानगरपालिका यति बेला संसार सामु चिनिरहेको छ। यो भूभागहरू घुम्नका लागि जति पनि पर्यटकहरू आउनु गर्नुभएको छ, यो ठाउँलाई प्रशंसा नै गर्नुहुन्छ, एकदमै राम्रो छ नै भन्नुहुन्छ। र उहाँहरू यसरी कोरियाबाट चाहिँ आज आउनुभएको छ र यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउन पाउँदाखेरि हामी पनि एउटा गर्व महसुस गरिरहेका छौँ, किनकि यो एउटा यस्तो क्षेत्र हो जहाँ पर्यटकहरू एकदमै आएर मनोरञ्जन गर्ने गर्नुभएको छ, केही कुराहरू सिक्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ।
तपाईँहरू के भन्न चाहनुहुन्छ एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ।
आजको मौसम देखिरहनु भएको छ दर्शक महानुभावहरू, एकदमै कुहिरो मण्डल लागेको छ। बिहानदेखि नै धरानको मौसम चाहिँ यस्तै भइरहेको छ। चिसो चिसो मौसमले यति बेला धरान तातिरहेको छ। पक्कै पनि यो एउटा घुम्ने ठाउँ, धरान उपमहानगरपालिकामा घुम्ने ठाउँ, एउटा ऐतिहासिक ठाउँ जहाँ चाहिँ श्रम संस्कृतिले बनेका संरचनाहरू देख्न सकिन्छ। श्रम संस्कृतिबाट धेरै कुराहरू गर्न सकिँदो रहेछ भनेर सिकाउन सक्ने ठाउँ। यहाँ भएका विभिन्न संरचना, विभिन्न प्राविधिक कुराहरूलाई हेर्न र अवलोकन गर्ने एउटा महत्त्वपूर्ण गन्तव्य धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्क। यति बेला पक्कै पनि यो ठाउँ धेरैजना घुम्न आउनुहुन्छ, धेरैजना घुमेर यो ठाउँलाई मनोरञ्जन गर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ र पक्कै पनि यो ठाउँमा एउटा यस्तो संस्कृति बसेको छ कि यहाँ आएर कसैले पनि एउटा न एउटा श्रम नगरिकन जान मन नलाग्ने खालको वातावरण यहाँ बन्छ। यहाँ आउने पर्यटकहरूले सम्म पनि यहाँ आएर एउटा न एउटा भए पनि ढुङ्गा उचालेर यो ठाउँलाई केही श्रमदान गरेर नै जानुहुन्छ र एउटा संस्कृतिको विकास यहाँ भएको छ। यो संस्कृति, यो परम्परा यति बेला धरान उपमहानगरपालिकामा तीव्र गतिमा फैलिरहेको छ। पक्कै पनि।